नमस्ते, आज मैले तपाईहरुको लागि खाइगो स्किल एसएसडब्ल्यू खाइगोमा सोधिरहने जापानिज ल्याङ्ग्वेजको क्वेसनहरू केही ल्याएर आएको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। ल आज जाऊँ खाइगोको पहिलो क्वेसनमा है। पहिलो क्वेसनमा इसी सानगा युबे ओतो सिमास्ता, इसीजीले हिजो बेलुका ओतो गर्यो भनेर भनेको छ। यसले 1 2 3 4 अप्सनमा कुन अप्सन मिल्छ भनेर तपाईले चुज गर्नुपर्नेछ। ल, ओतो भनेको के हो? बान्ता हो नि त हैन। ओतो भनेको चाहिँ के हो? बान्ता हो, भोमिटिङ हो नि त। यसमा भोमिटिङ गर्यो भनेर भन्नुपर्दाखेरि 1 2 3 4 मा हामीलाई कुन अप्सन मिल्छ? र पहिलो अप्सन हेर्नु त, किनो नेरारे नाइ कोतो, योरु नेरारे नाइ कोतो, बेलुका नसुत्न सक्ने कुरा भन्ने भयो नि त। अर्को जाऊँ खेगा हो सुरुको त, घाउ चोट लागेको कुरा भन्ने भयो नि त। 3 नम्बरको आसे हो खाकुको त, पसिना निकाल्ने कुरा भन्ने भयो नि त, पसिना आउने कुरा। अर्को 4 नम्बर छ कुची खारा थाबे मोनो हो हाकी दासुको त, मुखबाट चाहिँ खानेकुरा निकाल्ने कुरा भन्ने भयो नि त हैन। ओतोले हामीहरूलाई यसमध्ये कुन जनाउने भयो? 4 नम्बरको कुची खारा थाबे मोनो हो हाकी दासुको त हो भनेर हुने भयो नि त हैन। त्यसैले यसको एन्सर चाहिँ हाम्रो पहिलो मिल्ने के हुने भयो? 4 नम्बरको कुची खारा थाबे मोनो हो हाकी दासुको त, मुखबाट चाहिँ खानेकुरा निकाल्ने कुरा भनेर हुने भयो नि त। ल त्यसै गरी अर्को अप्सन हेरौँ, सोकुगाइदे नेते कुदासाई, सोकुगाइदे नेते कुदासाई भनेर भनेको छ। तपाईँले क्वेसन यो दिएको छ, अन्डरलाइन चाहिँ केमा दिएको छ? सोकुगाईमा अन्डरलाइन गरेको छ नि त हैन। सोकुगाई भनेको 1 2 3 4 अप्सन मध्ये कुन कसको सिमिलर मिनिङ हो भनेर चुज गर्नुपर्ने छ तपाईँले हैन। पहिला चाहिँ 4 नम्बरबाट पढ्दै है। 4 नम्बरमा चाहिँ मेओ थोजिरुकोतो, मेओ थोजिरुकोतो भनेको आँखा बन्द गर्ने कुरा भन्ने हुन्छ। आँखा बन्द गर्ने भन्दाखेरि नर्मली के हुन्छ? सुत्ने कुरा हुन्छ नि त हैन। सोकुगाइदे नेते कुदासाई भनेको सुत्ने कुरा त हुँदैन। त्यसै गरेर 3 नम्बरमा हेर्छौँ आओमुखे भनेको, आओमुखे भनेको चाहिँ आकाशतिर हेरेर सुत्ने, माथि माथि फर्केर सुत्ने हो नि त हैन। त्यो पनि सोकुगाई भनेको त होइन, आओमुखे होइन। त्यस्तै गरेर अर्को जाउँ 2 नम्बरको उच्चुबुसे, उच्चुबुसे भनेको चाहिँ के हो? घोप्टो परेर सुत्ने हो नि त हैन। घोप्टो परेर सुत्ने कुरा पनि होइन। 1 नम्बरको के छ? योकोमुखी भनेको छ। योकोमुखी भनेको कोल्टे परेर सुत्ने हो। सोकुगाई भनेको के हो? कोल्टो परेर सुत्ने हो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको योकोमुखी भन्ने भयो नि त हैन। र त्यस्तै गरेर अर्को हेरौँ, सुजुकी सानो तेम्बुगा आकाकुनातेमास, सुजुकीजीको चाहिँ तेम्बु चाहिँ के भएको छ? रातो भएको छ भने। यसमा हेर्नु त तेम्बुलाई अन्डरलाइन गरेको छ। तेम्बु भनेको के हो भन्ने कुरा भयो हैन। त्यसै गरेर 1 नम्बर हेर्नुहुन्छ, 1 नम्बरमा के छ? मे, मे भनेको आँखा भयो नि त हैन। दोस्रोमा के छ? हाना, हाना भनेको नाक भयो नि त हैन। 3 छ ओसिरी, ओसिरी भनेको के भन्यो? पछाडिको ब्याक, ब्याक साइड भन्ने भयो नि त हैन। र त्यसै गरेर 4 नम्बरमा छ मुनि, छाती भनेर भन्ने दिएको छ नि त हैन। तेम्बु भनेको के को सिमिलर मिनिङ हो? ओसिरीको हो नि त हैन। तेम्बु भनेको के हो? ओसिरी हो नि त। ओसिरी भएको कारणले यसको एन्सर के हुने भयो? 3 नम्बरको ओसिरी हुने भयो नि त। ओके, त्यसै गरी अर्को हेरौँ। अब माथि प्यासेज दिएको छ, प्यासेज पढेर पहिला क्वेसन पढौँ त। मन्दाई खाइवा नो नाइयोदे तादासी मोनो एरान्दे कुदासाई, कन्भर्सेसनबाट चाहिँ सही कुरा छान्नुहोस् भनेर दिएको छ नि त। पहिलो अप्सन हेरौँ त के छ? जिरिचु सितेइमास, जिरिचु सितेइमास भनेको के छ? आत्मनिर्भर छ भन्ने कुरा भयो नि त हैन। दोस्रो हेर्नु त इचुमो तैरेनी इत्ते आइसेचु सितेइमास, जहिले पनि टोयलेट गएर के गर्छ? दिसा पिसाब गरिरहेको छ भन्ने। 3 नम्बरमा छ योरुवा पोतेबरो टोयलेट आइसेचु सितेइमास, बेलुका चाहिँ पोर्टेबल टोयलेटमा चाहिँ के गर्छ? दिसा पिसाब गरिरहेको छ भन्ने। तेस्रोमा चाहिँ सिक्किनगा आरिमास, सिक्किन भनेको के हुने भयो? पिसाब चुम्ने भयो नि त, पिसाब चुम्ने छ भनेर भनेको छ। यो कन्भर्सेसनमा सही कुरा चाहिँ के छ भनेर माथिको प्यासेज पढ्नु, सही कुरा के छ भनेर छान्नुपर्ने छ हामीले। ल प्यासेजतिर जाउँ त। सातो सान तोइरे हो इत्ते आइसेचु सितेइमास, सातोजी चाहिँ टोयलेट गएर के गर्छ? आइसेचु दिसा पिसाब गरिराख्नु भएको छ भनेको छ नि त। योरुवा पोर्टेबल टोयलेट हो खत्तेइमास, बेलुका चाहिँ पोर्टेबल टोयलेट प्रयोग गरिराख्नु भएको छ भन्ने। आइसेचुवा खाइगोगा इचियो देश, दिसा पिसाब गर्ने बेला चाहिँ केयरको आवश्यक छ भनेर भनेको छ। सिक्किन वा आरिमासेन, चुइने समस्या चाहिँ छैन भनेर। सातो सानो हाइसेचु नि चुइते तादासी मोनो वा एरान्दे कुदासाई। सातोजीको हाइसेचुको बारेमा चाहिँ सही कुरा छान्नुहोस् भनेर भनेको छ नि त होइन। जिरिचु सित्तैमास भनेको छ, आत्मनिर्भर छ छैन नि होइन। खाइगोगा इचियो देश भनेर भनेको छ नि त यहाँनिर। त्यसै इचुमो तोइरेनी हाइसेचु सित्तैमास, जहिले पनि टोइलेट गएर दिसा पिसाब गर्दै हुनुहुन्छ भन्ने कुरा छ, छैन नि त होइन। यो रुवा पोर्टेबल टोइलेट हो चुक्खातेमास, बेलुका चाहिँ पोर्टेबल टोइलेट प्रयोग गरिराख्नु भएको छ भनेर भनेको छ नि त। त्यसोमा हेरौँ त, यो रुवा पोर्टेबल टोइलेट दे हाइसेचु सित्तैमास, बेलुका चाहिँ पोर्टेबल टोइलेटमा दिसा पिसाब गर्दै हुनुहुन्छ भनेर भने यो छ नि त होइन। यो रुवा पोर्टेबल टोइलेट चुक्खातेमास भनेर भनेको छ नि त। त्यस्तै 5 नम्बरमा, 4 नम्बरमा त सिक्किनगा आरिमास, पिसाब चुन्ने समस्या छ भनेर भनेको छ नि त। यहाँनिर हेर्नु त सिक्किन वा आरिमासेन भनेर भनेको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको यो रुवा पोर्टेबल टोइलेट दे हाइसेचु सित्तैमास भनेर हुने भयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ। अघि जुन प्यासेज पढिराख्नु भएको थियो नि होइन, अर्को जाउँ त। यामादा-सान कोरेखारा बेद्दो खारा कुर्मा इसु ए इजोसिमास। यामादाजी चाहिँ अबबाट चाहिँ कुर्मा इसु व्हिलचेयरबाट चाहिँ के गर्छ, बेडमा के गर्छ, बेद्दो खारा कुर्मा इसु, सरी बेडबाट चाहिँ कुर्मा इसु व्हिलचेयरमा के गर्छ, इजोसिमास। इजोसिमास भनेको के गर्ने, सर्ने हो नि त होइन। सर्ने भएको कारणले चाहिँ यसमा सही एन्सर के हुन्छ भनेर चुज गर्नुपर्ने छ 1 2 3 मा। पहिलो अप्सन हेर्नु त, बेद्दो खारा कुर्मा इसु ए उचुरुको तो, बेडबाट चाहिँ कुर्मा इसु भनेको व्हिलचेयरमा सर्ने कुरा भनेको छ नि त। हे खारा इदो ए सोकुदो ए आकोबुको तो, रुमबाट चाहिँ सोकुदो भनेको क्यान्टिनमा बोकेर लाग्ने कुरा भन्ने भएको छ नि त। 3 नम्बर हेर्नु त, हेया खारा सोकुदो ए उचुरुको तो, रुमबाट क्यान्टिनमा चाहिँ के गर्ने, सर्ने भनेर भनेको छ नि त। माथि क्वेसनमा के गरेको छ, यामादा सानुवा कोरेखारा बेद्दो खारा कुर्मा इसु ए इजोसिमास। अबबाट चाहिँ बेडबाट चाहिँ केमा कुर्मा इसु व्हिलचेयरमा भनेको छ नि त होइन। इजोसिमास भनेको सर्ने भन्ने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 1 नम्बरमा बेद्दो खारा कुर्मा इसु नि उचुरुको हो भनेर हुने भयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ। तोइरेदे तानाका सान वा आइसेचुगा वारिमास्ता, टोइलेटमा तानाकाजीले दिसा पिसाब गरेर सकायो भन्ने कुरा भयो नि त होइन। तानाका सान वा उमाकु थातेमासेन, तानाकाजी चाहिँ राम्रोसँग उभिन सक्नु हुँदैन भन्नुभएको छ नि। तानाका अनाता वा तानाका सान्नी कोए खाकेमास, तपाईँले चाहिँ तानाकाजीलाई चाहिँ आवाज दिनुहुन्छ, नान्तो इमासका के आवाज दिनुहुन्छ भनेर भन्नु पऱ्यो नि त होइन। अब तानाका अहिले यो प्यासेजले भन्न खोजेको के छ, पहिला चाहिँ तानाकाजीले चाहिँ टोइलेटमा हाइसे दिसा पिसाब सकायो भनेको नि त होइन। तानाकाजी चाहिँ राम्रोसँग उभिन सक्नु हुँदैन, तपाईँले चाहिँ तानाकाजीलाई चाहिँ कोही खाके आवाज दिनु पर्यो, के भन्नुहुन्छ भन्ने क्वेसन छ। अब तपाईँहरूले 1 2 3 मा के भन्नुहुन्छ भनेर चुज गर्नुपर्ने छ है। गाम्बात्ते जिबुन्दे थात्ते कुदासाई, मेहनत गरेर आफै उभिनुहोस् भनेर भन्ने भयो। त्यो हो तेसुरी नि निगित्ते थाचिमास्योका, तेसुरी भनेको ह्यान्डलमा समातेर उभिउँ भनेर। अर्को हेरौँ त, तेसुरी निगिरेबा जिबुन्दे थात्तेरु तो ओमैमास, त्यसरी ह्यान्डलमा समात्यो भने आफैले उभिन सक्छौ भनेर भन्नु। सुमासेन जिबुन्दाकेदे थाते मासेनका, एक्सक्युज मी, आफैले उभिन सक्नु हुँदैन भनेर। अब तपाईँ तानाकाजीलाई टोइलेटबाट दिसा पिसाब सकाउनु भएको छ, उसले चाहिँ राम्रोसँग उभिन सक्दैन र तानाकाजीलाई तपाईँले आवाज दिनु पर्यो, के भन्नुहुन्छ भनेर भन्दाखेरि सबैभन्दा उत्तम एन्सर के हुने भयो यसको, यहाँनिर पहिलो लाग्यो 2 नम्बर तेसुरी निगित्ते थात्ते मिमास्योका, आफैले एकचोटि ट्राई गरेर हेर्नुहुन्छ भनेर भन्दा त सही हुन्छ नि त होइन। 1 नम्बरको गाबमात्ते जिबुन्दे थात्ते कुदासाई, मेहनत गरेर आफै उभिनुहोस् भनेर यो भन्दाखेरि हल्का अर्डर गरे जस्तो भयो नि त होइन।
त्यसै गरेर मुनिको 1 नम्बरको हेर्नु, तेसुरी नि निगिरेबा जिबुन्दे थातेरुतो ओमैमास, ह्यान्डलमा समात्यो भने आफैले उभिन सक्छौ जस्तो लाग्छ भनेर आवाज दिन पनि गाह्रो हुन्छ। सुम्मासेनका जिबुन्दाकेदे तात्तेमासेनका, आफैले मात्र उभिन सक्नुहुन्न भनेर भन्न पनि हल्का गाह्रो हुन्छ, ठिक हुँदैन नि त। ट्राई गर्नुहुन्न भनेर भन्नु पऱ्यो नि त होइन। ट्राई गरेर गर्नुहुन्न भनेर भन्नु पर्दाखेरि चाहिँ सबैभन्दा मिल्ने के हुन्छ, माथिको 2 नम्बरको तेसुरी नि निगिते थाते मिमास्यौका, ह्यान्डलमा समातेर उभिएर हेरौँ भनेर चाहिँ सबैभन्दा मिल्ने हुन्छ नि त। त्यसैले यसको एन्सर के हुन्छ, माथिको 2 नम्बरको तेसुरी हो निगिते थाते मिमास्यौका भनेर हुनु पऱ्यो नि त होइन। त्यसो खाइगो सोकु र सातोसानको के भइरहेछ, कन्भर्सेसन भइरहेछ नि त होइन। यो कन्भर्सेसनमा के भन्न खोजिरहेछ, पहिला मोन्दा हेरौँ त। मोन्दाइमा नो नाखा नि इरेरु कोतोबा हो एरान्दे कुदासाई, डट डट डटको भित्र चाहिँ राख्न मिल्ने शब्द चाहिँ एउटा चुज गर्नुहोस् भनेर भनिएको छ नि त। हितोरीदे पहिला के गर्नु, माथिको कन्भर्सेसन पढौँ है। हितोरीदे बेन्जानी सुहारे मास्का, एक्लै बेन्जा भनेको टोइलेटको सिट भयो नि होइन। टोइलेटको सिटमा सुहारे मास्का भनेको बस्न सक्नुहुन्छ भनेर सातोले के भन्छ, है ताइजोबो देश, हजुर सक्छु भनेर। कोनो बटनमा नान देशका, यो बटन चाहिँ के हो भनेर सोधेको छ नि त होइन। खाइगो सोकुले के भन्छ, केयरगिभरले यो विदासी बटन देश, यो विदासी बटन देश भनेको बोलाउने बटन हो भने सोकुइन हो यो बुतोकी खाइमास। सोकुइन भनेको कर्मचारी भयो नि त होइन। कर्मचारीलाई प्रयोग बोलाउने बेला चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ भने। वातासिवा सोतोनी इमास हाइसेचुका वात्ता र डट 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 भनेर भनेको छ नि त होइन। म चाहिँ बाहिर हुन्छु, हाइसेचु दिसा पिसाब गरेर सकायो भने चाहिँ डट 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 राखेको छ नि त होइन। अब कुरा के भएको छ, बटनको बारेमा, यो विदासी बटनको बोलाउने बटनको बारेमा भएको छ। म बाहिर हुन्छु, तपाईँले दिसा पिसाब सकायो भने चाहिँ बटन थिच्नु र बोलाउनुहोस्, जानकारी गराउनुहोस् भनेर भन्नु पऱ्यो नि त होइन। ल यसमा मिल्ने एन्सर के हुन्छ, 1 नम्बरको हेरौँ त। बटन होस्ते दुवा हो सिमेते कुदासाई नि, बटन थिचेर ढोका बन्द गर्नुहोस् है भनेर भन्छ। त्यो बटनको काम के हो, बोलाउने काम हो नि त होइन, ढोका बन्द गर्ने काम त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 1 नम्बर त हुँदैन। त्यसै गरी 2 नम्बर के हेर्नु त, बटन होस्ते सिरासेते कुदासाई नै, बटन थिचेर चाहिँ जानकारी गराउनु है भनेर भनेको छ नि त होइन। यो बटनको काम त यो विदासी होइन, बोलाउने बटन हो नि त होइन। त्यसैले यसको एन्सर के हुन्छ, 2 नम्बरको चाहिँ हुन्छ नि त होइन। तेस्रोमा हेरौँ त, तेस्रो अप्सन पनि हेरौँ त, यो बातानो होस्ते दुवा हो आकेते कुदासाई नै, बटन थिचेर ढोका चाहिँ खोल्नुहोस् है भनेर, यो पनि भएन। त्यस्तैको चौथो हेर्नु, बातानो होस्ते मिजो दास्ते कुदासाई नै, बटन थिचेर चाहिँ पानी निकाल्नु है भनेर भनेको छ नि त होइन। पानी निकाल्ने कुरा नि भएको छैन। यसमा भएको कुरा के छ, यो विदासी बटन सुकुइन हो यो बुतो कि चुखाइमास भनेर भनेको छ नि त। त्यसैले यसमा एन्सर के भयो, 2 नम्बरको भयो नि त होइन। तपाईँहरूलाई यसरी नेपालीमा पनि लेखेर राखिदिएको हुन्छ होइन। तपाईँहरूले यदि पूर्ण जानकारी लिन खोज्नुहुन्छ, आफ्नो उ गर्न सक्नुहुन्छ भनेर जानकारीको लागि नेपालीमा के भनेको खोजेको छ भनेपछि यो भिडियोलाई पज गरेर तपाईँले यो नेपालीमा पनि पढ्न सक्नुहुन्छ है। अनि रातो एन्सरलाई चाहिँ हामीले के भन्छ, सही उत्तर भनेर छानिदिएको छु र त्यसलाई चाहिँ यामादा सान वा यामादाजीले चाहिँ के होचौकी प्रयोग गर्दै हुनुहुन्छ भनेर लेखेको छ नि त होइन। अब होचौकी भनेको के हो भन्ने कुरा आउँछ होइन। अब होचौकी भनेको 1 2 3 4 मध्ये कुन हो भन्ने भनेको छ। होचौकी भनेको के हो भन्दाखेरि हेरिङ एड हो नि त होइन। कान नसुन्नेलाई हल्का एड गर्ने, सहयोग गर्ने साधन हो नि त होइन। अब त्यसलाई कान नसुन्ने बेला सहयोग हुने साधन के हो भनेर तपाईँले 1 2 3 4 बाट अप्सन चुज गर्नुपर्नेछ। र पहिलो अप्सन पर्यो ओतोगा खिकोएरु थामेनी चुखाउ दोगु देश, साउन्ड सुन्नको लागि प्रयोग गरिने सामग्री हो भनेको। त्यसै गरी 2 नम्बर न्युयोर्कु सुरु थामेनी चुखाउ दोगु देश, नुहाउने बेला प्रयोग गर्ने सामग्री हो भन्नुभएको छ। अर्को तेस्रोमा जाऊँ, इदो सुरु थामेनी चुखाउ दोगु देश, हिँडडुल गर्नलाई, सर्नको लागि प्रयोग हुने के छ? सामग्री हो भनेको छ। त्यसै गरी थाबेरु थामेनी चुखाउ दोगु देश, खानाको लागि प्रयोग हुने सामग्री हो भनेको। होचोकी भनेको के हो? कान नसुन्नेलाई सहयोग गर्ने साधन हो नि त होइन। त्यसैले यसमा एन्सर, सही एन्सर के हुने भयो? 1 नम्बरको हुने भयो नि त होइन। ओतोगा खिकोहरू थामेनी चुखाउ दोगु देश, साउन्ड सुनिनको लागि प्रयोग हुने साधन हो भनेर हुने भयो नि त होइन। त्यसै गरी अर्को हेरौँ। पहिला चाहिँ मोन्दाई भनेर दिएको छ नि त, यहाँनिरबाट मोन्दाई पढौँ त होइन। मोन्दाई कुर्मा इसु हो ओसु माए नि नानी हो इमासका इचिबान यो इमोनो हो दोरे देशका। कुर्मा इसु व्हिलचेयर धकेल्नुभन्दा अगाडि चाहिँ के भन्नुहुन्छ, सबैभन्दा सही कुरा चाहिँ के हो भनेर छान्नुपर्ने छ हामीलाई। 1 2 3 4बाट 1 नम्बरको हो खाइगो सिमास्यो, केयर गर्छु है भन्यो। कुर्मा इसुनो ब्रेक यो खाके मास्यो, व्हिलचेयरको ब्रेक लगाउँछु है। आबुनाई देशो, खतराजनक छ भनेको छ। कुर्मा इसु हो ओसिमास्यो, व्हिलचेयर धकेल्छु भन्यो। व्हिलचेयर धकेल्ने बेला तपाईँले भन्ने कुरा सही के छ? 1 2 3 4बाट छान्नुपर्ने छ। ल पहिला माथिको प्यासेज पढौँ है, सही कुरा के हो। खाइगो सुरुमा नि खाना राजु कोए खाके सिमास्यो, केयर गर्नु, केयर गिभरले केयर गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला के गर्नु? अवश्य रूपमा चाहिँ कोए खाके सिमास्यो भनेको आवाज दिउँ भन्न खोजिदिनु भयो नि त होइन। तातो एबा कुर्मा इसु ओसुमाए नि रियोसा सान्नी ओसुकोतो ओ चुताए मास्यो। फर इक्जाम्पल उदाहरणको लागि कुर्मा इसु व्हिलचेयर धकेल्ने बेला चाहिँ रियोसा भनेको प्रयोगकर्तालाई चाहिँ ओसुकोतो चुताइ मास्यो भनेको म धकाल्छु भनेर भनौँ भनेर भनेको छ नि त होइन। रियोसा सानो आन्जेन आन्सिन हो इचुमो खाङ्गाइते खाइगोसिमास्यो। प्रयोगकर्ताको चाहिँ आन्जेन भनेको सुरक्षित, आन्सिन भनेको ढुक्कपन चाहिँ जहिले पनि सोचेर केयर लगाउँ भनेर भन्ने भयो नि त होइन। अब मोन्दाई फेरि प्रश्न पढौँ त। कुर्माइसो ओसुमाएनी नान्तो इमास्का, व्हिलचेयर धकाल्नुभन्दा अगाडि अब के भन्नुहुन्छ तपाईँले भने इचिबान योइ मोनो हो दोरे देशका, सही कुरा चाहिँ के हो? खाइगो हो सिमास्यो, केयर गरौँ भनेर त भन्दैन नि त धकेल्ने बेला। कुर्मा इसुनो ब्रेक यो खाके मास्यो, ब्रेक लगाउँछु भनेर पनि भन्दैन। आबुनाई देख्छु खतरा छ है भनेर त भन्दैन नि त होइन। त्यसै गरी सबैभन्दा मिल्ने कुरा के हुने भयो? 4 नम्बरको कुर्मा इसु हो ओसिमास्यो, व्हिलचेयर चाहिँ धकल्छु है भनेर भन्ने भयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ त। न्युयोर्कको माए नि खाना राजु सरी बुन्नो नाइयो दे तो ओनाजी मोनो वा दोरे देशका। सेन्टेन्सको नाइयो भनेको चाहिँ भित्री कुरा र सेम कुरा तल अप्सनको सेम कुरा चाहिँ सेम चाहिँ कुन हो भनेर भनेको छ होइन। पहिलो अप्सन पढ्दा त न्युयोर्कको नमाए नि रियोसानी ओनाखागा सुइते मासका तो खिकिमास, नुहाउनुभन्दा अगाडि चाहिँ प्रयोगकर्तालाई चाहिँ भोक लागिरहेछ भनेर सोध्छु भनेर भनेको छ नि होइन। न्युयोर्कको न आतो दे रियोसानी तोइरे तो तोइरे नि इत्ते मोराइमास, नुहाइसकेपछि चाहिँ प्रयोगकर्तालाई चाहिँ के गर्ने टोइलेट जान लगाउने भन्ने। त्यसै गरी त्यसो भए त न्युयोर्कको आतो दे रियोसानी सुगुनी थाबे मोनो हो थाबेते मोराइमास, नुहाइसकेपछि प्रयोगकर्तालाई तुरुन्तै के गर्नाले खानेकुरा खान लगाउने भन्ने भनेको छ। चौथो होइन त दाचु सिचु तो योकु सिचु नो ओन्दो नि कियोचुके नाकेरेबा नारीमासेन, चेन्जिङ रुम र नुहाउने रुम बाथरुमको चाहिँ तापक्रमको चाहिँ ध्यान नदिई हुँदैन भनेर भनेको छ नि त होइन। अब माथिको प्यासेज पढाउँछ के भन्न खोजिरहेको छ। न्युयोर्कको माए नि खाना राजु रियोसानी थाइचो ओ थाकुनिन सिमासु, नुहाउनु अगाडि चाहिँ अवश्य रूपमा प्रयोगकर्ताको स्वास्थ्य अवस्था चाहिँ कन्फर्म गरौँ भनेर भनेको छ। सोसिते तोइरे तो इरेनी इत्ते मोराइमस, त्यसपछि टोइलेटमा जान लगाउँ भनेर। सोकुजिनो आतो सुगुनी न्युयोर्क सिनाइयोनी सिमास, खाना खाने बित्तिकै लगत्तै तुरुन्तै के गर्न नुहाउन नलगाउने भनेर भनेको छ नि त होइन। दासुई सिचु या योकु सिचुनो ओन्दो हो ओन्दो म चुई सिमास्यो, चेन्जिङ रुम र बाथरुमको के गर्ने तापक्रमलाई पनि ध्यान दिउँ भनेको छ। न्युयोर्कको आतो दे सुइबुन हो क्यु हो वासरे नाइले कुदासाई, नुहाइसकेपछि रिहाइड्रेसन पानी पिउन चाहिँ नबिर्सनु, पानी पिउन लगाउन चाहिँ नबिर्सनु होला भनेर भनेको छ नि त होइन। पुन्नो नाइयो तो ओनाजी मोनोवा दोरे देशका, सेम कुरा चाहिँ कुन छ भनेर भनेको छ नि त होइन। न्युयोर्कको नमाए नि रियोसानी ओनाखा सुइता तो किकिमास भनेको छ। नुहाउनुभन्दा अगाडि चाहिँ के गर्ने, प्रयोगकर्तालाई भोक लागिरहेछ भन्ने सोध्ने भनेको छ। यो मिल्छ? मिल्दैन नि त होइन। सोकुजी नो आतो सुगुनी नियोको सिनाइ योनि सिमास भनेर खाना तुरुन्तै नुहाउन नलगाउने भनेर भनेको छ नि त होइन। त्यसै गरी 2 नम्बर हेर्नु त, नियोको आतो रियोसानी टोइरे इते मराइमास, नुहाइसकेपछि चाहिँ प्रयोगकर्तालाई टोइलेट जान लगाउने भनेर भनेको छ नि त। माथि प्यासेजमा के भनेको छ? न्युयोर्क नो माए भनेको छ नि, नुहाउनु अगाडि चाहिँ टोइलेट जान लगाउने भनेर भनेको छ नि त होइन। त्यसै 3 नम्बर न्युयोर्क नो आतो दे रियोसा नि सुगुनी थाबे मोनो हो थाबेते मराइमास, नुहाइसकेपछि प्रयोगकर्तालाई तुरन्तै खाना खान लगाउने, यो पनि भनेको छैन नि त होइन। तुरन्तै के गर्ने, पानी पिउन लगाउँदा चाहिँ हुन्छ, खाना खानेको त कुरा आएको छैन नि त होइन। त्यसैले 3 नम्बर पनि भएन। यसको एन्सर के मिल्ने भयो? 4 नम्बर थियो होइन। दासुई सिचु त योकु सिचु नो ओन्दो नि कियो चिके नाकेरेबा नारीमासेन। चेन्जिङ रुम र बाथरुमको तापक्रमको ओन्दो भनेको तापक्रमलाई पनि ध्यान नदिई हुँदैन भनेर भनेको छ नि त। यहाँनिर हेर्नु, दासुई सिचु तो या योकु सिचु नो ओन्दो निमो कियो चुये सिमास्यो भनेर भनेको छ नि त, ध्यान दिउँ भनेर भनेको छ नि त होइन। त्यसैले यसमा एन्सर के हुने भयो? 4 नम्बर हुने भयो नि त। त्यसै गरी अर्को हेरौँ, यसलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, पज गरेर तपाईँहरूले के भन्न खोजेको भनेर चाहिँ एकचोटि सर पढ्न सक्नुहुन्छ है।